दर्शकबिन, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल ब्याक सपोर्टमा। आज फेरि हामी तपाईहरुमा आज अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। पुरै लकडाउन भइसकेको छ सहर बजार, अनि यही अवस्थामा चाहिँ मास्कको एकदमै अभाव छ हैन। मास्क पाउन एकदमै गाह्रो भइसक्यो। मैले चाहिँ एकजना साथीलाई भेटेको छु, उनले चाहिँ घरमै मास्क कसरी बनाउन सकिन्छ भनेर सिकाउँछन्। यो मास्क नि उनले बनाएको मास्क हो, यो तपाईँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँ धेरै मास्कहरू छन्। अब चाहिँ हामी तपाईलाई सिकाउने छौँ कसरी घरमै मास्क बनाउन सकिन्छ भनेर। गाइस, अब हामी चाहिँ घरमै मास्क बनाउने विधि तपाईहरुलाई सिकाउन गइरहेका छौँ। अब त्यसको लागि चाहिँ पहिलो सुरुमा हामीलाई के के चाहिने हो?
एउटा कपडा लिनु पर्यो, त्यसलाई दुई टुक्रा बनाउने हैन।
सुन्नुभयो गाइस, तपाईँले चाहिँ के गर्नु पर्यो, एउटा कपडा लिनु पर्यो अनि त्यसलाई चाहिँ दुईवटा पिस बनाएर अनि त्यसपछि अरू के युज गर्नुहुन्छ यसमा,
अनि एउटा यस्तो फर्म खाले हुन्छ नि,
एउटा चाहिँ फर्म युज गर्नुहुन्छ। अब चाहिँ उहाँले सिकाइदिनुहुन्छ कसरी यसलाई सिलाउने भनेर। एउटा फर्म युज गर्नुहोस् अनि एउटा कपडालाई दुईवटा पिस बनाउनुहोस्।
अनि यसलाई ट्याक्कै सेन्टरमा पार्नु पर्यो। नाकमा जो सास प्रश्वास गर्दा कीटाणु आउँछ नि, त्यसलाई छेक्ने काम गर्छ यसले।
हजुर, ए एकदम यो चाहिँ उपयुक्त छ कोरोना भाइरसबाट बच्नको लागि चाहिँ गाउँमा हामीले युज गर्न सक्छौँ यसलाई होइन।
हजुर।
ल, अब अरू के गर्नु पर्यो यसमा, अरू भनिदिनु।
अब यसलाई सिलाउनलाई ट्याक्कै बिचमा सेन्टरमा चुट्का लाउनु पर्यो हैन। अनि त्यसपछि यसलाई ट्याक्कै
हजुर, यसलाई चाहिँ बिचमा राख्ने अनि दुईवटा कपडाले
यसलाई बिचमा पार्ने, अनि यस्तै गरेर सिलाउनु पर्यो।
यसलाई बिचमा पारेर। गाइस, तपाईँले चाहिँ यता साइडको लागि चाहिँ इलास्टिक डोरी युज गर्न सक्नुहुन्छ होइन। यो चाहिँ जहाँ पनि एभाइलेबल हुन्छ,
यो सस्तो सजिलो सबै ठाउँ पाइने राम्रो राम्रो।
सस्तो सजिलो अनि राम्रो हुन्छ होइन, टाइट पनि हुन्छ। यसलाई छेउछेउमा पर्ने गरी यसलाई सिलाउनु पर्यो होइन।
हजुर, यो कानमा लाउनलाई।
गाइस, मास्क रेडी भइसक्यो। यो चाहिँ एकदमै राम्रो छ है। उहाँले चाहिँ आफ्नो वरिपरिकालाई चाहिँ धेरै जसो मान्छेहरूलाई चाहिँ मास्क यत्तिकै दिइसक्नु भएको छ होइन। तपाईँ पनि हेल्प गर्नुहोस्, आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊ, नेपाललाई कसरी हुन्छ कोरोनाबाट बचाउँ होइन भन्ने मास्क चाहिँ बनाउनु भयो होइन।
हजुर,
अब चाहिँ हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यो बजारमा मास्कको अभाव छ भन्ने सुनेपछि घरमै पनि मैले बनाउन सकिन्छ भन्ने मेरो सिप थियो हैन।
हजुर हजुर
अब यस्तै मास्क तपाईहरुले यो मैले जुन आइडिया सिकाएँ नि त्यही तरिकाले बनाउन सक्नुहुन्छ अनि बेच्न सक्नुहुन्छ, यसैले केही कमाइ गर्न सक्नुहुन्छ। बजारमा यही मास्कको नाममा कालोबजारी भइरहेछ हैन, त्यसलाई निर्मूलन गर्नलाई हामीले 20-25 रुपियाँमा बेचिरहेको छौँ।
हजुर हजुर
अनि यो प्रभावकारी पनि छ, यो डाइरेक्ट कीटाणुहरू छिर्न दिन्न।
हजुर।
अनि कोरोनाबाट बचाउँ, सबैलाई बचाउँ भन्न चाहन्छु।